त्यस्तो केही पनि होइन, लभमा त छु म होइन, हामी दुईजना चाहिँ प्रेममा परेका छौँ।
एकअर्कालाई माया गरेर अगाडि बढ्नु परेन त।
यो जोडी त राम्रो देखाएको छ नि होइन? तपाईँलाई के लाग्छ?
हजुर, राम्रो देखेछ, राम्रो जोडी छ।
तपाईँको सजेसन, पर्सनल सजेसन के हुन्छ?
हजुर, मलाई एकदमै मन परेको छ।
सुवेक्षाजीको चाहिँ मन कसैले चोर्नु भएको छ कि छैन अहिलेसम्म?
मेरो टाइम अनुसार चेन्ज भइरहन्छ है।
अहिले लेटेस्ट को हुनुहुन्छ?
भोलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ।
सब भन्छन् do or die, तर म भन्छु until I do I will not die.
I think हजुरहरूको यो अलिकति भएन यसमा, पछि भन्छु म, पछि भन्छु यो के भयो भनेर।
ठ्याक्क उहाँले थाहा पाएरै भन्नु।
अघि के भन्नुभएको थियो? इग्नोर गरेको यो त्यो रे, ल यत्तिकै के आफै।
धेरै उत्पादन हुने फल कुन चाहिँ?
मैले ठुलो स्वरमा भनेको थिएँ, मलाई त्यो
रातो धुलो काम गर्छ ठुलो।
सिन्दुर गोमा बिसेर।
गगनजी भण्डारी, Gaganji Bhandari.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही माघ 18 यानि कि फेब्रुअरी 1मा रिलिज हुने फिल्म रणवीरका मुख्य तीन पात्र मसँग हुनुहुन्छ ट्रिपल सुवेक्षा खड्का, सुपुष्पा भट्ट अनि सुशील सिटौला। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you
Thank you
Thank you so
so much.
so much, thank you.
much.
तपाईँहरूको नाम त एकदम कम, एकदम के भन्छ सिमिल्यारिटिज रहेछ सबैजनाको, याद गर्नुभएको थियो?
हजुर, I think हाम्रो हरेक इन्टरभ्यूमा सबैजनाले सु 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 भनिराख्नु भएको छ।
सु भन्नुहुन्छ।
भनेपछि फिल्ममा चाहिँ यो सिमिल्यारिटिज कतिको देखिन्छ क्यारेक्टर वाइज?
क्यारेक्टर वाइज एकदमै डिफ्रेन्ट छ हाम्रो सबैजनाको क्यारेक्टर चाहिँ, एकदमै भास्ट डिफ्रेन्स देख्नुहुन्छ।
तपाईँको के छ? तपाईँको त फर्स्ट मुभी हो अनि welcome to film industry. तपाईँ
Thank you,
Thank you so much.
सुपुष्पाजीलाई पनि।
thank you so much. एकदमै राम्रो एक्सपिरियन्स भयो र मेरो क्यारेक्टर एकदमै सिम्पल क्यारेक्टर नै छ, त्यस्तो डिफ्रेन्ट भन्ने चाहिँ छैन, तर उसमा अब भएको कति धेरै सिचुएसन्सले गर्दा चाहिँ त्यसमै रिभल्भ हुन्छ स्टोरी चाहिँ।
सुपुष्पाजीको?
क्यारेक्टर मेरो चाहिँ एउटा माया भन्ने क्यारेक्टर छ, धनगढीको हुन्छ ऊ चाहिँ, त्यस्तै खालको छ मेरो चाहिँ।
तपाईँ मायालु नै हुनुहुन्छ।
हजुर, एकदम मायालु छ।
सुशीलजीको चाहिँ एकदमै फरक छ योभन्दा अघिल्ला फिल्महरूभन्दा।
हजुर,
यो एकदम भिन्न खालको क्यारेक्टर एटेन्ड गर्ने कोसिस किन गर्नुभयो तपाईँले?
किनभने मलाई त्यस्तै मनपर्छ होइन, र एक्टर भइसकेपछि जहाँसम्म लाग्छ सबै चिजहरू ट्राई गर्नुपर्छ। डिफ्रेन्ट नै छ, एकदमै धेरै डिफ्रेन्ट छ।
त्यो ट्रेलरमा त तपाईँले धेरै नै गोद्नु भएको छ मान्छेहरूलाई होइन? उडी उडी पनि हान्नु भएको छ।
हजुर,
त्यो तपाईँ आफैले गर्नुभयो अथवा स्टन्ट म्यानहरूको सहयोग लिनुभयो के छ?
सबैभन्दा पहिला त डिरेक्टरको भिजन होइन, त्यसपछि क्यामराम्यान, त्यसपछि फाइट डिरेक्टर चन्द्र पन्त, उहाँहरू सबैले नै गर्दा म त्यो गर्नसम्म पुगेँ होइन, उहाँहरूको सपोर्टले गर्दा र उहाँहरूको ट्रेनिङले गर्दा, उहाँले त्यसरी ट्रेन गर्नुभयो मलाई। अनि बाँकी गर्ने त मैले नै हो होइन।
कतिको आफैले चाहिँ कतिको खानुभयो त्यो सुट, त्यो टेक दिँदा दिँदा आफैलाई झुकेर कतिपल्ट लागेछ?
लागेछ मलाई प्रशान्त सरको एउटा यस्तो पञ्च लागेछ टाउकोमा होइन, एउटा किक लागेको थियो यहाँनिर, अनि मेरो पनि किक लागेको थियो प्रशान्त सरलाई। प्रशान्त सर भनौँ न यहाँदेखि त्यति पर पुग्नु भएको थियो कि। अनि पछि एउटा अर्को पञ्च पनि लागेको थियो उहाँको पेटमा लागेको थियो।
धेरै नै खानुभएछ होइन? अनि तपाईँहरूले त केही त्यस्तो खानु भएन?
खान पाएन।
अफसोस, हामीले त्यस्तो खालको चाहिँ दर्शकहरूको लागि एन्टरटेनमेन्ट दिएको छैनौँ।
त्यही त, अब यसमा रणवीरमा चाहिँ अब त्यो टाइटल नै अलिकति के भन्छ मेल ओरिएन्टेड छ होइन?
हजुर हजुर
यो टाइटल अनुसारकै फेरि दुईजना भेटरान एक्टरहरू पनि हुनुहुन्छ अनि मेल ओरिएन्टेड फिल्ममा आफूहरू चाहिँ फेरि अलिक छायामा पर्छु भन्ने खालको त्यस्तो सुरुमा तपाईँहरूलाई लागेको थियो कि थिएन?
हजुर।
र फिल्म चाहिँ कस्तो बनेको छ?
म भन्ने कि उसले भन्ने त्यस्तो भनेर चाहिँ लागेको छैन, किनभने स्टोरीमा हरेक क्यारेक्टर जो जति हुनुहुन्छ सबैजनाको क्यारेक्टर एकदमै स्ट्रङ गरेर पोर्ट्रे गरेको छ होइन।
कस्तो त?
कुनै पनि क्यारेक्टर यो किन छ होला चलचित्रमा भन्ने चाहिँ छैन कि। सो सबै एकदमै इम्प्याक्टफुल छ होइन। अनि उनीहरूको फाइटिङ सिनहरू त छ, तर फिल्ममा चाहिँ त्योभन्दा धेरै अरू कुराहरू पनि छ कि जुनले गर्दा फिल्म राम्रो बनेको छ होइन। तर अफकोर्स ट्रेलरमा धेरै फाइट्स देखाइएको छ अनि दर्शकहरूले मन पराइराख्नु भएको छ, तर दर्शकहरूको लागि सरप्राइज छ, धेरै कुराहरू छ अझ फिल्ममा।
सरप्राइज छ। तपाईँहरूले पनि फाइदा नि हो कि क्या?
त्यस्तो एक्सपेक्टेसन चाहिँ नदियो होला दर्शकहरूलाई।
त्यो चाहिँ छैन है।
हजुर छैन।
तपाईँहरूलाई थाहा छँदैछ पछिल्लो समय चलेको फिल्महरू के कस्तो चलिरहेछ र युवा पुस्ताले के कस्तो फिल्म खोज्छ भनेर थाहा छ होइन।
हजुर
सुपुष्पाजी, तपाईँले रेगुलर हेर्ने नेपाली फिल्म र रणवीरमा के कस्तो भिन्नता छ?
अहिले चाहिँ अब कमेडी जनरको मुभीहरू, लभ त्योहरू सबै चलिरहेको बेलामा अब यो चाहिँ एक्सन पनि भयो होइन, र यसमा चाहिँ सबै मिक्स छ कि सबै जनरको, अब कमेडी पनि, एक्सन, लभ, रोमान्स सबै देख्नुहुन्छ, त्यो भएर पनि अलिकति डिफ्रेन्ट छ।
सबै छ।
हजुर
अनि तपाईँ त सिएको स्टुडेन्ट हुनुहुन्थ्यो होइन?
हजुर।
अनि सिए पढ्दै गरेको मान्छे फेरि फिल्मतिर चाहिँ कसरी आउनुभयो?
एउटा इच्छा थियो सानैदेखि फिल्म लाइनमा आउने होइन, अब त्यो पढे सिए भइसके पछाडि पनि यहीँ आउँछु भन्ने चाहिँ त्यो एउटा भिजन क्लियर थियो क्या मेरो। सायद अब त्यही भएर पनि युनिभर्सले नै मलाई यतैतिर अट्र्याक्ट गर्यो भनौँ न।
ए ओके, शुभेच्छा दिए तपाईँले धेरै पहिलादेखि फिल्म खेल्ने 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 भनेको, तर फाइनल्ली रणवीरमा खेल्नुभयो होइन?
हजुर हजुर
तपाईँले पनि स्क्रिप्ट मन पऱ्यो, क्यारेक्टर मन पऱ्यो भनेर भन्नुभएको रहेछ।
हजुर।
अहिले फिल्म चाहिँ बनिसकेको छ, फिल्म तपाईँ आफैलाई चाहिँ काम गरिरहँदा के कति मन पर्यो रणवीर?
सुरुवातदेखि नै त्यही मन परेरै छानेको हो है। अनि स्क्रिप्ट स्टोरी एकदमै रमाइलो छ कि त्यसमाथि हाम्रो डिरेक्टर गोविन्द सिंह भण्डारीले जुन किसिमले स्क्रिनमा त्यो स्टोरीलाई चाहिँ देखाउनु भएको छ दर्शकको लागि, त्यो चाहिँ अझै रमाइलो छ जस्तो लाग्छ कि। मैले अघि भनिहालेँ, हामी सबैको क्यारेक्टर भिन्दै छ, रमाइलो छ, तर त्यही स्टोरीलाई कुन किसिमले चाहिँ मोडेर देखाउने त्यसमा फरक पर्छ नि त। अनि दर्शकहरूलाई पनि हेर्दाखेरि चाहिँ हरेक क्षण चाहिँ एकदमै रमाइलो हुन्छ कि ए यस्तो भयो यस्तो भयो, एक्साइटमेन्ट हुन्छ नि, त्यो इमोसन्स दर्शकहरूको पनि एकदमै अप डाउन अप डाउन हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो ओभरअल एकदमै चित्त बुझेको छ, मन पराइदिनुहुन्छ सबैजनाले जस्तो लाग्छ।
अब हाम्रो नेपाली फिल्म र जस्तो ब्युटी प्याजेन्टको जुन टाइटल विनरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ एकदम अहिलेसम्म पनि के भन्छ नाता राम्रो भइसकेको छैन कि होइन?
हजुर हजुर
केले राम्रो पनि गरिरहनु भएको छ तर जति हुनुपर्ने थियो त्यो भइरहेको छैन।
हजुर हजुर।
शुभेच्छा खड्काले जुन अगाडिको इतिहास तोड्नेमा कतिको विश्वस्त गर्न हुन सकिन्छ हामी?
अब यो सुरुवातको दिनमा नै मैले त्यस्तो केही भनिहाल्न सक्दिनँ होइन, तर निरन्तरता दिन्छु भन्ने चाहिँ मलाई, हजुर दिन्छु भन्ने चाहिँ लागेको छ।
दिनुहुन्छ?
र कन्टिन्युटी जे कुरामा पनि निरन्तरता दियो भने, कन्टिन्यू गरिराख्यो भने सिकिन्छ पनि हरेक स्टेपमा होइन। अनि आफूलाई पनि सिकाउने इच्छा छ। अब एक्टिङ मैले सिकेकी छैन, अब दर्शकहरूले पनि एक्टिङै नसिकिकन आएको भन्ने जस्तो पनि कुरा गर्नुहुन्छ होला होइन। सो त्यसमा पनि मलाई चाहिँ प्लस गराउनु मन छ। अनि जे कुरामा पनि कन्टिन्युटी दियो, लगाव दिएर काम गरिराख्यो भने त सफलता अवश्य पनि पाइन्छ जस्तो लाग्छ।
ओके, प्रपोजल कतिको आइरहेछ फिल्मको अहिले?
हजुर, कुराहरू भइरहेको छ।
कुरा भइरहेछ।
हजुर।
सुपुष्पाजी, फिल्म क्षेत्रलाई कसरी लिनुभएको छ, कसरी अगाडि बढ्नुहुन्छ, कस्तो पाउनुभयो फिल्म क्षेत्र?
एकदमै रमाइलो भयो ओभरअल एक्सपिरियन्स होइन। अनि फिल्म लाइन पनि अब जति पनि नराम्रो कुराहरू पनि सुनिन्थ्यो नि, अब मैले त एज अ भ्युवर होइन गसिपहरू हुन्छ नि, अब त्यस्तो त सुनिरहन्थेँ म, एकदमै अपडेट भइरहेको थिएँ होइन।
के नराम्रो कुरा सुन्नुभएको थियो?
अनि त्यस्तो सुनिराख्दाखेरि यहाँ आएर फिल्म लाइनमा आइसके पछाडि चाहिँ के थाहा पाएँ भन्दा जति नराम्रो सुनिन्छ त्योभन्दा धेरै त कति रमाइलो रहेछ भन्ने जस्तो चाहिँ मलाई फिल भयो है। अनि अब अगाडि चाहिँ अब क्लासेसहरू लिने, अगाडि पढ्ने त्यसै नै सोचिरहेको छु।
ओके, मैले पनि एउटा गसिप सुनेको थिएँ।
भन्नुहोस्।
हो सुशीलजी, सही हो कुरो?
एकदम भन्दा हुन्छ, के फरक पर्दैन।
ए मैले सोधेको तपाईँलाई हो।
त्यस्तो केही पनि होइन, लभमा त छु म होइन, प्रेममा त छु म।
लभको कुरा कसले निकाल्यो फेरि यहाँ?
मैले तपाईँले आफैले भन्नु सोध्नु मलाई भन्दा हुन्छ।
मैले लभ भनेर निकालेको छु शुभेच्छाजी।
होइन, मैले तपाईँले भन्न खोजेको कुरा चाहिँ मैले पहिल्यै भनिदिएको, त्यो हाम्रो जुन चलिरहेको छ कुराहरू होइन।
छैन,
के चलेछ खासमा साँच्चै?
अब मलाई अहिले 10-15 जनाले सोधिसक्नुभयो है, पत्रकारहरूले सोधिसक्नुभयो, त्यो साँच्चीकै हो त भनेर सोधिसक्नुभयो। मैले चाहिँ के भने भन्दाखेरि हामी दुईजना चाहिँ प्रेममा परेका छौँ भनेर,
के हो भनेर सोध्नुहुन्छ तपाईँले? ला
त्यही सोध्न लाग्नु भएको थियो
अनि हामी साँच्चीकै परेका छौँ।
मैले त त्यो कुरै निकालेको थिइनँ त।
ला सुशील
मैले त सेटमा चाहिँ शुभेच्छा र सुशीलको झगडा पऱ्यो भन्ने सुनेको थिएँ।
ए झगडा परेको थियो हाम्रो,
हो,
होइन, हजुरले बनाएर भनिरहनु भएको छ,
हो,
झगडा भन्दा पनि अब हामी
अस्ति शुभेच्छाले पनि अस्ति भनेको थिएन मलाई, सुशीलले चाहिँ मलाई भने होइन, अस्ति तल कफी एभिन्यूमा भनेको थियो।
तिमीलाई हो र भने मैले के अरे
त्यस्तो केही पनि होइन, सब
त्यस्तो त खासै केही पनि होइन।
बनावटी भयो।
तर यति राम्रो मान्छे लभ गर्दा त के हुन्छ र अब अलिकति शुभेच्छा,
लभ त छ नि त, एज अ फ्रेन्ड एकअर्कालाई माया गरेर अगाडि बढ्नु परेन
लभ छ।
तर साथीबाटै सुरुवात हुन्छ होइन।
त।
हो, अझै चिन्न बाँकी छ।
होइन?
तर लभ गर्ने भन्दा पनि I think हामी सबै तिनैजनाको चाहिँ एउटा कुरामा चाहिँ एकदम लभ परेको छ यो फिल्म पछि होइन, एक्टिङमा चाहिँ अझै धेरै लभ
त्यही त फिल्म रिलिज
यस।
परेको छ। हजुर हजुर, लभ परेको छ।
अभिनयमा चाहिँ लभ परिरहेको छ। शुभेच्छाजीले चाहिँ के सुन्नुभएको थियो उहाँहरूको विषयमा? सुन्नुभएको थियो कि?
म त सरप्राइज भएको थिएँ यस्तै एउटा इन्टरभ्यूमा हुन्छ नि, सुशील र उसको त लभ परेको छ अरे नि त अरे।
अँ।
सुशील मलाई किन नभनेको भने इन्टरभ्यूमै कि, तर खै उनीहरूले भन्छ, मलाई त थाहा छैन।
तर यो जोडी त राम्रो देखाएको छ नि होइन? तपाईँलाई के लाग्छ?
हजुर, राम्रो देखेछ, राम्रो जोडी छ।
तपाईँको सजेसन, पर्सनल सजेसन के हुन्छ?
होइन, तिमीहरू एक्टिङ फ्रेन्ड्सहरू मात्रै भएर बस्छ भन्छु।
अँ।
अनि शुभेच्छाजीको चाहिँ मन कसैले चोर्नु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त्यसरी चोरेको छैन।
छैन? चोर्ने मान्छेले सुनिरहनु भयो भने गाह्रो होला है।
होइन, रणवीरले चाहिँ चोरेको छ, तर यस्तो
रणवीरले त चोरेको होला नि त। अँ।
रणवीरले प्रियाको चाहिँ चोरेको छ।
हजुर त्यही अब यस्तो हुन्छ, प्रोफेसनली नै कति बिजी भइरहेको हुन्छु होइन, अहिले त झन् फिल्मको प्रमोसन्स भयो, यताउतिमै व्यस्त छु, त्यसरी चाहिँ
लभ गर्ने समय चाहिँ छैन
अहिले त्यस्तो चाहिँ त्यस्तो खासै छैन।
ओके, समय पनि निकाल्नुपर्छ, माया प्रेमले झन् ऊर्जा दिन्छ भन्छन् होइन?
हजुर।
सुपुष्पाजी एकदम हाँस्नु भयो त, ऊर्जा पाइरहेको कि क्या?
होइन,
त्यस्तो होइन है। ओके, अब रमाइलो छमा छौँ, रमाइलो गर्नतर्फ लागौँ। हामी 3 चरणको रमाइलो गर्नेछौँ।
हजुर।
सुरुमा चाहिँ हामी यो टोकरीमा जे जे छ त्यो त्यो वस्तुहरू झिकेर गर्नुहोला, या अराएको कुरा गर्नुहोला, पालै पालो।
ओके,
फर्स्टकोमा Gentleman first.
जेन्टलम्यान फर्स्ट।
म निकाल्नु पऱ्यो है। ल, अब मैले के गर्ने यसलाई नदेखाउने?
अब पढ्नुहोस् अनि त्यहाँ जे छ त्यही गर्नुहोस्।
पढ्ने अनि के सब गर्ने, देखाउँदा नि हुन्छ यो त होइन?
हुन्छ।
मलाई गीतै गाउन आउँदैन यार, फेरि गीत गाउनु भनिदिनुहुन्छ।
के छ? तर एउटा चाहिँ तपाईँहरू एकजनाले दुईजनालाई पास गर्न सक्नुहुन्छ है, एउटा चिज चाहिँ।
एउटा चिज चाहिँ हुन्छ, म गाउँछु। फुलगोडेको हातले खोज्छु भन्थ्यो दैचिउरा, साँच्चै हो कि ख्याल
साँच्चै हो कि
ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी
ख्याल सानो, तिरिमिरी तिरिमिरी तिन तिरिमिरी
तिरिमिरी तिरिमिरी तिन तारा।
तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
तिरिमिरी तिरिमिरी तिन तिरिमिरी तिरिमिरी तिन तारा।
ओके, यो गीत एकदम दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ, विशेष गरी तपाईँहरूको लोकेसन, कस्ट्युम, डान्स सबै राम्रो छ।
हजुर हजुर, thank you so
कङ्ग्रेचुलेसन तपाईँहरूलाई, मलाई पनि
Thank you, thank you,
much.
मनपर्छ personally यो गीत।
thank you, thank you.
Thank you, thank you so much.
Okay, तपाईँको मैले तपाईँलाई भनेको पनि थिएँ,
कहिले?
मैले गीत राम्रो छ भनेर भनेको थिएँ जस्तो लाग्छ। एनिवेज अहिले भने मैले।
Anyways, thank you so much.
Okay, सुपुष्पाजीको
हजुर,
अब मेरो ओके।
पालि।
प्रशान्त ताम्राकारको एक्टिङ गर्नुहोस्।
गरिदियो, च्यालेन्ज च्यालेन्ज।
नर्मल।
के थियो अरे त्यो डायलग?
अब मलाई कहाँ थाहा हुन्छ, मलाई कसरी थाहा हुन्छ?
होइन, त्यो ट्रेलरमा
अब उतै सोध्नु पर्ने, यता सोधेको पनि हुन्थ्यो नि त, थाहा भइहाल्यो नि
ल,
मारिदिन्छु मारि,
कुरो।
क्यामरामा हेरेर भन्नुपर्ने।
थाहा चाहिँ छ मलाई, तर भन्दिनँ म।
अब यो कस्तो भयो? मलाई थाहा भइसक्यो।
ल,
भोलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ।
नाइस ट्राई, नाइस ट्राई। आवाज पनि त्यस्तै निकाल्नु खोज्यो। Nice try.
Okay, ठिक छ। त प्रशान्त ताम्राकार बन्न सक्नुहुन्छ।
ल अब अब
दाइलाई हामीले मिस गरिरहेको छौँ है। ओके,
हो, we are
त्यही त,
किनभने उहाँ अस्वस्थताको कारण यो इन्टरभ्यूमा उपस्थित हुन सक्नु भएन।
missing him. हजुर,
त्यही त।
फेरि अर्को इन्टरभ्यूमा हामी उहाँलाई निम्त्याउनेछौँ तपाईँको पालि।
डेफिनेटली।
देखाउन। ओ my God.
ए ल ल, सुशील सुपुष्पा शुभेच्छा को क्यारेक्टर क्यारिकेचर
क्यारिकेचर
ल अब मेरो र
गर्नुहोस्।
मध्ये दुईजनाको
गर्ने
Oh my god.
गर्नु पर्यो तपाईँले, आफ्नो परेन, उहाँ दुईजनाको मध्ये एकजनाको गरे हुन्छ।
फेरि मिलेन भने हामी भन्छौँ है, मिलेन भने हामी भन्छौँ।
Oh my god. Oh my god. Okay.
ल, पहिला कसको
Okay.
एकजनाको मात्रै गर्नुपर्ने होइन?
एकजनाको मात्रै?
एकजनाको मात्रै गरे हुन्छ, दुईजना मध्ये एकजना गरे हुन्छ।
यता गर्नुहोस्।
हजुर, मैले त्यो भन्न खोजेको चाहिँ खास यस्तो हो कि
मेलो ड्रामा भयो।
नत्र सुपुष्पाको भन्छु। हजुर, मलाई एकदमै मन परेको छ।
यो चाहिँ मिल्यो, यो चाहिँ मिल्यो,
सानो भइस नि त होइन?
हजुर
यो चाहिँ मिल्यो।
ए ओके, ठिक छ। भनेपछि एकअर्का धेरै नजिक भइसक्नु भएछ।
हजुर,
हजुर।
फेरि यता
एकदमै।
के छ?
रणवीरको कुनै एक संवाद बोल्नुहोस्।
आफ्नै बोलिदिनुहोस्।
सब भन्छन् do or die, तर म भन्छु until I do I will not die.
मेरो यो अघि दिदीले यहीँ राख्नु भएछ।
ए ल, ओके
आफ्नो कमजोरी बताउनुहोस्। म चाहिँ त्यो फासल फुसुल बनायो भने फासल फुसुल हुन्छु कि।
ए मान्छे चाँडै उ गर्न सक्छ।
हजुर, फासल फुसुल हुन्छ छ, त्यही भएर त भने नि
अहिलेसम्म त्यस्तो कसैले गरेको छ कि छैन? ओके, छेउतिरकै मान्छे हुनसक्छ।
ओके।
ओके।
फासल फुसुल फर्स्ट टाइम सुनेको मैले त्यस्तो वर्ड, फासल फुसुल।
फासल फुसुल।
ओके, गरौँ। छेउको व्यक्तिलाई कुनै एउटा हाँस उठ्दो कुरा भन्नुहोस्। हाँस उठ्दो कुरा छेउ भनेपछि यता भने पनि हुन्छ।
यता भन्नुहुन्छ।
ओके, हाँस उठ्दो कुरा सुशीलको होइन, बच्चा बेलामा उसलाई मम ड्याडले यस्तो भनेको थियो कि, ए होइन, उसको दाइले यस्तो भनेको थियो कि स्याउको सुन्तलाको गेडा खायो भने होइन, अनि उसको चाहिँ टाउको यस्तो हुन्छ नि, रुखो हुनुहुन्छ भनेर। अनि सुशीललाई टेन्सन भएको थियो कि 2 दिनसम्म। अनि त्यसपछि उसले उसको ममलाई, अनि ऊ चाहिँ माटो पनि खान्थ्यो अरे कि, अनि त्यही भएर झनै धेरै सम्भावना भयो अरे कि मुखबाट रुख निस्किनेलाई
अनि उहाँले चाहिँ अँ गर्नुभयो होला होइन।
यस्तो हुन्छ भनेर सोचे अरे कि उसले रुख
त्यस्तो भन्नुभएको थियो।
त्योभन्दा पनि त माटो पनि खान्छस्, तैँले माटो पनि खाएको छस् होइन, अनि तैँले त्यो सन्तोला गेडा पनि खाइस्, अब त्यो त्यसरी आउँछ रुख आउँछ अनि सन्तोला फल्छ भन्दा मैले पुरा इमेजिन गरेँ कि अब रुख आयो भने त यस्तो होला नि त, मेरो रुख भन्छ कि।
गेडा पनि खाए। Yeah.
Finally रुख चाहिँ आएन।
आएन आएन सन्तोला अहिले त गेडीसँग खाइदिन्छु।
खाना छोड्नु भयो कि तपाईँले खानुभयो फेरि? ए तपाईँकै पालि छ एक्टिङ लास्ट।
ओके,
गीत गाउनुहोस् अघि
तिरी मेरी तिरी मेरी तिन तारा गीत गाउनुहोस्।
ओके फाइन, भइसक्यो यो।
भइसक्यो।
मलाई नै पर्छ फेरि मुखामुख गर्नुहोस् भनेर।
I think हजुरहरूको यो अलिकति भएन यसमा, पछि भन्छु म, पछि भन्छु यो के भयो भनेर।
ठ्याक्क उहाँले थाहा पाएरै भन्नु।
के भयो भनौँ न प्लिज।
भन्नु मैले नै नाइ भन्दैन, फेरि भन्नु नहुने होला।
होइन भन्नु न।
अनि यो त अनि अघि भर्खर हामी इन्टरभ्यूमा यस्तै गरेर आएको हो क्या,
मैले मुखामुख गरेको थिएँ।
उसले मुखामुख गरेको अनि उसले पनि त्यस्तै त्यस्तै भयो,
के हो र?
यहाँ चाहिँ अलिकति डिफ्रेन्ट वेमा भनिदिने नि त मुखामुख।
जुर्न गयो जुर्न गयो।
कोसँग गर्ने? हजुरसँग
के गर्ने?
जोसँग सजिलो लाग्छ त्यही गर्दा हुन्छ।
मुखामुख गर्ने हजुरसँग
अँ गरिदियो नि त, उसलाई गरिदियो नि त, अघि मलाई गरेको थियो उता गरिदियो।
होइन? होइन, अघि के भन्नुभएको थियो? इग्नोर गरेको यो त्यो रे। ल यत्तिकै क्या आफै इग्नोर गरेको अरे हामीले गरेछ त, बढी बढी बोल्ने क्या यत्तिकै ताइन दुईसँग।
छैन नि।
मलाई त खुसी लागिरहेको छ, यसलाई त मुखामुख भन्दैनन्, यसलाई त माया भन्छन्।
Okay, ए लास्ट।
okay last.
ओके, आफ्नो सेलिब्रिटी क्रस बताउनुहोस्।
प्रिटी बताउनुहोस्।
मेरो टाइम अनुसार चेन्ज भइरहन्छ है,
अहिले लेटेस्टको हुनुहुन्छ।
अनि कहिले को मन परिरहन्छ, को मन परिरहन्छ। मैले रिसेन्टली सिम्बा भन्ने मुभी हेरेको थिएँ होइन, मलाई रणवीर सिंह यस्तो मन परेको त्यो क्यारेक्टर, अनि जेनरली पनि उसको अब देखिरहेको हुन्छु, अनि एकदम एनर्जेटिक अनि फनी हुन्छ नि, अनि सच अ लोयल हस्बेन्ड एकदम।
ओके, कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले अप्रोच गर्न सक्नुहुन्छ।
हजुर, मलाई एकदम मन परेको।
ओके, अब हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा चाहिँ no sound just sign.
Okay,
Sign ल्याङ्ग्वेजले यहाँ लेखेको कुरा दुईजनालाई बताउनु होला। अघि नै यता फर्स्ट, अहिले यता फर्स्ट है त।
Cutie pie,
sweet
sweet Sushil.
Yes,
मेरो
फिगर दामी छ, zero figure
beautiful. Talk.
गर्दैछु
नेपाली कि इङ्ग्लिस?
इङ्ग्लिस।
ए त्यसो भन्नु पर्दैन।
नो, त्यो पनि
ओके, कर्भी,
अझै त्यो त
सेक्सी। ओके,
अनि
सेक्सी।
फिगर।
Subeksha. Okay,
ए देखे जस्तो लाग्यो।
देखेको छैन? Okay, Supushpa, Supushpa. Okay, beautiful Supushpa.
thank you.
So simple.
भोक लाग्यो।
अँ।
दामी एक्सप्रेसन रहेछ, भोक लागेको।
ए कता गयो?
I love you.
औ उता भन्नु पर्थ्यो।
I love you too.
Last.
म
म को हो?
रणवीर।
औ
ए नाइस।
सबजना कडक हुनुहुँदो रहेछ तपाईँहरू। नर्मली तपाईँहरूले साइन ल्याङ्ग्वेजमा कति कुरा गर्नुहुन्न?
छैन।
सजिलो भएर पनि होला सायद।
सजिलो भयो, तपाईँहरूको लागि सजिलो बनाइदियो।
अँ, सिम्पल नै छ।
ओके, अब हामी लास्ट चरणमा छौँ। यो चाहिँ घन्टी बजाउने चरण हो।
हजुर,
घन्टी समात्नु होला। यो नियम भन्नुपर्छ।
हुन्छ।
भन्नुपर्छ।
म क्वेसन सोध्छु, सोधिएका प्रश्नहरू तपाईँहरूले घन्टी बजाएर उत्तर दिनुहोला।
हजुर।
घन्टी नबजाइकन दिएको उत्तरहरू मान्य हुने छैनन्। कसले जित्छ कसले भन्ने कुरा यहाँ सामान्य ज्ञानको पनि आज यहाँ ऊ हुँदैछ, परीक्षण हुँदैछ।
ओके।
सँगसँगै उखान टुक्काहरू पनि छ।
General knowledge. Okay.
म सुरुमा जसले भन्ने त्यसले घन्टी बजाउने।
तर घन्टी बजाएर मान्छेले रङ भन्यो भने फेरि तपाईँले घन्टी बजाएर आन्सर गर्न सक्नुहुन्छ है।
Okay.
ओके, रेडी? फर्स्टमै उखान टुक्का छ। प्रश्न नसकिएसम्म चाहिँ घन्टी नबजाउनु होला।
I know. Overconfident भयो।
उहाँहरू धेरै नै ट्यालेन्टेड हुनुहुन्छ, एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ उहाँहरू, एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ।
Yeah.
Okay,
Thank you for the warning.
पेट मेरो गुटगुट रोगी नभन, टाउकोमा खरानी जोगी नभन।
हुक्का हुक्का होइन।
ओके, एक नम्बर सुपुष्पाले खा।
यस्तो चाँडो तपाईँ के एक्सपिरियन्स छ?
हुक्का खानुहुन्छ तपाईँ?
अँ, छ नि।
ओके। खोपाभरि राता किरा।
हजुर,
खोपाभरि राता किरा।
आगोको झिल्का,
आगोको त्यो ऊ चुलो चुलो चुलो, आगोको चुलो।
चुलो, चुलो, आगो चुलो, आगोको चुलो, आगोको चुलो,
मैले भने, मैले घन्टी बजाएँ नि त, आगोको चुलो।
आगोको चुलो। आगोको चुलो कहाँ हुन्छ? मिलेको छैन। ओके,
आगोको चुलो होइन, एकछिन एकछिन।
खाना पकाउने चुलो।
No
Oh my god, like
अङ्गेना।
No.
अनि के त?
pass. Pass pass.
चुला,
Okay, उसले धेरै ट्राई गरेछ। चुल्लोको आगो, खासमा आगोको चुल्लो।
चुलोको आगो,
चुलोको आगो, ओके।
दुई नम्बर सुपुष्पा ट्यालेन्ट है ल। जति ठुलो हुन्छ उति लुगा फाल्छ।
बाँसको।
बाँसको खप्टेरा।
खप्टेर।
यसको एन्सर चाहिँ म लास्टमा दिन्छु है,
बाँसको खप्टा रहेछ। ओके, खप्टेरा।
यसको एन्सर चाहिँ म लास्टमा दिन्छु फेरि सबैको एन्सर।
ओके, अक्षर छ। ओके, अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार ठुलो छ खुट्टा होइन।
सिका सिका सिका।
सुशील सर,
यस्तो ट्यालेन्ट, ओ my God.
मेरो त के कामै छैन यार, म त एकदमै लद्दु होइन, म त एकदमै खत्तम।
अनि बोल्नु पऱ्यो नि त गीत।
घन्टी बजाउनु पऱ्यो फर्स्टमा।
म क्वेसन सुन्न पाएको छैन त एन्सर भनिसकेँ।
कृपया क्वेसन सुनेर मात्रै घन्टी बजाउनु होला।
ओके।
चरा होइन उड्छ, बत्ती होइन बल्छ।
चरा होइन।
जुनकिरी।
ओके।
बजाएर सम्झिने हो नि त। नेपालमा सबैभन्दा बढी बोलिने भाषा कुन चाहिँ हो?
Nepali.
Nepali.
First.
Thank you so much.
सुशीलजीको अहिलेसम्म सुन्न न। संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल कुन चाहिँ हो?
मैले ठुलो स्वरमा भनेको थिएँ, मलाई देऊ, मैले भने
मैले फर्स्टमा भनेको।
होइन, उनी फर्स्ट।
ल, म घन्टी यस्तो फास्ट बजाउँछु नि,
यो अलिकति भीमसेन थापा।
धरहरा कसले बनाएका हुन्?
उसले पुरै अँ, भीमसेन थापा।
हजुरले भन्नु न।
ओके सुशीलजी, तपाईँको घन्टी बजाउनुहोस् कृपया।
मेरो घन्टी बज्दैन कृपया प्लिज, मेरो घन्टी बज्नेवाला छैन,
ऊ कम्पिटिसन नै छैन जस्तो छ।
मेरो घन्टी बज्नेवाला छैन।
ल ल, म पनि एकदम अलिक भएन है, मेरो पोजिसन नै मिलेन जस्तो छ अलिकति। म पनि एकदम
ल
नेपालको सबैभन्दा काम नलाग्ने ताल कुन चाहिँ हो?
हजुर।
Oh my god! Oh my god, अति भयो कि यो त।
मलाई एन्सर थाहा भइसक्यो होइन, तर म दुईजनालाई हेरिरहेको थिएँ कि एक्सप्रेसन, अब त्यो रियाक्सन हुन्छ नि
तर होइन, यो चाहिँ मलाई थाहा भएको थिएन, मलाई थाहा थिएन।
होइन कि भन्नु पर्यो नि हजुरहरू, के हो के
त्यही भनेर।
ओ my God, यो चाहिँ मलाई थाहा
सामान्य ज्ञानको knowledge पनि छैन।
त्यस्तो।
थिएन,
ल सुरु गरौँ, सुरु गरौँ, सुरु
अँ,
यो चाहिँ मलाई थाहा थिएन।
गरौँ।
ओके, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन चाहिँ हो?
हडताल
सारा मैले भने फर्स्टमा।
सारा
उसले ठ्याक्क भनिहाल्यो।
यो गेम नखेलाइ हुन्छ।
म सबै जित्छु।
ल
कुद्न सक्ने हिँड्न नसक्ने एउटै हो।
घन्टी बजा।
कुद्न सक्ने
रेल रेल।
कुद्न सक्ने हिँड्न नसक्ने खोला नदी
खोला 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 खोला
खोला, नदी नदी नदी।
नदी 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 नदी।
मैले
नदी नदी
तर खोला नदी एउटै हो।
मैले भने मैले
एउटै हो यार।
खोला एक नम्बर खाता खोल्यो।
ल
के अघि नै के भनेको थियो अरे?
ओके
कम्पिटिसनमा आउनु पऱ्यो नि होइन?
ल हेरौँ न ल लास्टमा।
ल ल ल ओके ओके।
एउटा भयो कम।
एक अधेरी साथ मेरी गर्छिन् पिछा केही नटेरी। के रे?
चन्द्रमा।
छाया हो।
छाया छाया हो।
ओहो,
जुनकिरी रे। सामान्य ज्ञान।
ओके।
घुम्ने मेरो काम सधैँभरि घुम्छ पानी खाएपछि आराम सुत्छ।
चन्द्रमा।
घुम्ने मेरो काम सधैँभरि घुम्छ पानी खाएपछि आराम सुत्छ।
चन्द्रमा होइन होइन घडी।
घडी। Thank you so much.
Oh my God. Okay.
मलाई यहाँ केही एकदमै हुन्छ नि यो मतलब
के होला
घुसपेट।
सुपुष्पाले लेखेर ल्याए जस्तो लागिरहेको छ मलाई।
त्यस्तो होइन, यो नलेज हो के।
वाह, त्यस्तो है नलेज।
अलिक सुन्नुपर्छ, पढ्नुपर्छ। दिनभरि काम मस्त सुत्छ, रात गाउँभरि बत्ती बाल्दै हिँड्छ।
जुनकिरी यार, कम यार।
जुनकिरी। ओ my God.
दोस्रो।
शुभेच्छा दिए।
होइन यस्तो भयो कि मलाई म त्यो ठ्याक्क मनमा आउने मुखमा नआउने यस्तो भयो। एनिवेज
ल, बाहिर बोक्रो भित्र खोक्रो, गालामा छ लाली, त्यो गालामा थप्पड हान्दा बज्छ मिठो ताली।
फेरि भन्नुहोस् त।
मादल कम यार।
हो।
वा
ओ my God, मेरो त जिरो हुन लाग्यो क्या।
एउटा
एउटा मात्रै।
एउटा मात्र भयो। ओ my God.
नेपालमा कति प्रकारका गुराँस पाइन्छ?
32।
ओ गड, मैले भनिरहेको थिएँ, मैले छोडिदिएको दिदीलाई।
ओके।
हो साँच्ची?
रातो धुलो काम गर्छ ठुलो।
सिन्दुर।
घन्टी नबजा भन्नुभयो। ल ठिक छ,
सुकिलो भिरमा कालो बाख्राको लहर। सुकिलो भिरमा कालो बाख्राको लहर।
अक्षर कम कम कम
औ अक्षर।
ए ओके
कम कम कम।
अब दुईटा छ।
जितिसक्यो।
ओके।
दाजुभाइ सँगै हुन्छन्, मिल्न खोज्यो नासिन्छन्।
के
करेन्टको तार।
करेन्टको तार,
ओके।
ए बिजुलीको करेन्ट तार रहेछ। ओके।
करेन्टको
बाटुली नानी कहिले लुक्छिन् कहिले देखिन्छन्?
चन्द्रमा।
चन्द्रमा?
मैले भने।
यस।
Thank you so much, धन्यवाद।
ओके सुपुष्पा, सिधै यो गेम जित्नु।
सुपुष्पा congratulations.
Thank you, thank you.
तर तपाईँ यति धेरै ट्यालेन्ट कसरी कति कति
सुशील तिम्रो र मेरो टाई भयो जस्तो छ।
म
होइन, मेरो धेरै छ।
कति भयो?
ए होइन टाई भयो मेरो र तिम्रो।
ए टाइम हो यार।
ल
कति ओ भनेपछि लास्ट एउटा क्वेसन सोध्नु पर्यो।
टाई ब्रेकर।
हस् उहाँहरूलाई ल ल
ओके रेडी? दुईजनालाई त सेकेन्डको लागि।
ल मतलब यसमा मतलब नलेखेको चिज।
हो
ओके मैले अन्त औ त्यो घन्टी हातमा, घन्टी हातमा, घन्टी हातमा, घन्टी।
ए okay ready.
Ready ready ready.
ready.
Ranveer, रणवीरका निर्देशक हुन्?
गोमा गोमा बिसेर
गोविन्द भण्डारी, गोविन्द भण्डारी, गोविन्द भण्डारी।
गोविन्द सिंह भण्डारी।
धन्यवाद तपाईँलाई।
दिदी।
अय्या, मेरो घन्टीले मेरो हातै झन्डै फुटाइदिएको।
अब गोविन्द सरले, गोविन्द सरले
ओके, गोमा विष्टले रणवीर निर्देशक।
Govind Singh Bhandari.
Okay, first second third अर्कोचोटि प्रयास गर्नु होला तपाईँले।
ल।
Thank you.
Okay, तपाईँ फर्स्ट हुँदाको एक्सपिरियन्स सेयर गरिदिनुहोस् दर्शकहरूलाई।
अब यो चाहिँ नलेज हुनुपर्छ,
आमा
अनि अरू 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 के हुनुपर्छ?
सामान्य ज्ञानको नलेजहरू हुनु पर्यो।
ओके, तपाईँले त खासमा सुरुमा
आफ्नो देश उखान टुक्का पनि पढ्नु पर्यो कहिलेकाहीँ होइन?
हो
अनि तपाईँ त खासमा सेकेन्डसम्म आउनु सक्नुहुन्छ भन्ने मेरो सो के भन्छ, मैले आशा राखेको थिएँ, एकैचोटि अन्तिममा आउनुभयो होइन।
हजुर ठिकै छ। हिरोहरूको एन्ट्री अन्तिममै हुन्छ।
ओके ओके, सेकेन्ड हुनुभएको छ उहाँ चाहिँ। लास्ट एउटा मेरै खासमा मैले सोधेर नै सजिलो भएर नै।
मलाई सेकेन्ड बनाइ थर्ड बनाइदिनु भयो हजुरले।
नो, तपाईँले डिरेक्टरको नाम थाहा भएन नि त।
त्यही त।
कस्तो होइन म के भन्न चाहन्न यसको विषयमा।
Okay, thank you so much. Film सफलताको शुभकामना। रणवीर माघ 18 फेब्रुअरी फर्स्टदेखि अल नेपाल रिलिज हुँदैछ।
Thank you.
धेरै धेरै शुभकामना। हामी फर्स्ट डे फर्स्ट सो नै हेर्नेछौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ पालैपालो?
Thank you so much हामीलाई यहाँसम्म बोलाइदिनु भएकोमा अनि प्रचार प्रसार गर्नमा सहयोग गरिदिनु भएकोमा। रणवीर चलचित्र माघ 18 फेब्रुअरी 1मा आउँदैछ, हेर्नुहोला। तपाईँहरूलाई निकै रमाइलो हामीले एउटा फिल्म लिएर आएका छौँ र एन्टरटेनमेन्टको प्याकेज छ। रमाइलो गरेर रमाइलो हेरेर नै फर्किनुहुनेछ तपाईँहरू सिनेमा हलबाट भन्न चाहन्छु।
ओके सुपुष्पा।
Thank you so much हजुरलाई हामीलाई बोलाइदिनु भएको छ होइन। रणवीर चाहिँ माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ अल ओभर नेपाल होइन। अनि हाम्रो मुभी चाहिँ गएर हेरिदिनु होला नजिकको हलमा र माया गरिदिनु होला, साथ दिनु होला।
माघ 18 बाहेक तपाईँ केही भन्नुहोस्।
Thank you so much उत्सवजी र रमाइलो छलाई। र रणवीर फेब 1 लभको सिजन छ होइन, रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा नभएर टाढाको हलमा पनि गएर हेर्न सक्नुहुन्छ र आशा छ माया गर्नुहुनेछ, सपोर्ट दिनुहुनेछ र एकदमै राम्रो फिल्म बनेको छ होइन। अनि त्यसपछि तपाईँलाई एकदम मनपर्छ, तपाईँले फुल इन्टरटेनमेन्ट लिनुहुन्छ र रणवीर माघ 18 गते।
धन्यवाद। See you very very soon.
Thank you so much. Bye.